ल आज हामी सामु यहाँ चाहिँ नि दिल्लीराम ढकालजी हुनुहुन्छ र आज हामीले
राके सक्रांती लुतो फाल्ने भनिन्छ।
राके सक्रांती चाहिँ लुतो फाल्ने साउन 1 गते होइन, पहिलो दिनमा आज हामीले यहाँ लुतो फाल्नका लागि यहाँ तयारी गर्दैछौँ।
साउन पहिलो दिन, साउनको 1 गते।
यहाँ देखाउँनु बाबु।
अब हिउँद लायो भनेर राके सक्रांती मान्ने चलन परम्परादेखि चलिआएको।
हिउँ लाग्यो। आएको चलनलाई यो हामीले राति फाल्न पर्यो होइन, साँझमा फाल्न पर्यो।
ए राति साँझमा हो, आज समय अलिक ढिलो भइसक्यो।
थोरै ढिलो भइसक्यो।
त्यो लाइट नबाल्ने केटा।
अब यसमा यहाँ के के चाहिन्छ बुवा ल भन्नु त पहिला।
यहाँ मास चाहियो, बेसार चाहियो, अक्षता चाहियो, त्यहाँ पुज्ने हो राको।
उहाँ लाइट देखाउनु। हजुर हजुर।
ल राको पनि आयो।
अब यो राँको पनि आयो। अब यसलाई के के विधिहरू अपनाउनु पर्छ हामीले?
ल अब त्यहाँ अब फुलले पत्राले त्यही फुलले पूजा त्यो राकोलाई।
अनि यो पूजा गर्नाले हामीलाई के के फाइदा हुन्छ?
त्यो फैक्यो भने त खेती राम्रो हुन्छ, परिवारमा रोग लाउँदैन, लुतो होइन, रोग व्यथा हरण होस् भनेर।
ल तोरी पकाइदिउँ।
ल अब त्यो मासमा पानी राख, खोइ पानी ल्याएको।
रोग सोग नलास्।
ल यो सबै चाहिँ हाम्रो दर्शक साथीहरूले यो राके सक्रांती होइन, यो लुतो फाल्ने कसरी फालिन्छ भनेर मैले तपाईँलाई विशेष किसिमको एउटा भिडियो बनाएको छु, सबै
लुतो फाल्ने
ल हेरी परमेश्वर
सामानहरू जोडेर।
फेरि सामग्री यी सबै कुरा छन्, यी
सबैलाई रोग सोग नलास्, केही नलास् सबै परमेश्वर।
हाम्रो गणेश भाइले
चिजहरू त्यस्ता यी पत्रहरू हरेक किसिमका बुटाका पातहरू छन्।
ल केही नहोस् परमेश्वर, रोग सोग जा ए भैँसी सैँसीलाई जा,
छन्।
रोपो छ, धोबी,
खेती राम्रो होस्, सबैलाई राम्रो होस् परमेश्वर।
सिरु, रोपो, सरो, लुते झार, आरु, निवाका पातहरू यी
हजुर।
ल धुप हाल्ने अब के भन्ने, ल धुप हाल्ने,
सबै यहाँनिर राखिएको छ। ती सबै सामानहरू छन् त्यहाँ। ती ल हेरी
धुप हाल्ने अब के भन्ने, ल
यहाँ त्यो देखाउनु यी सबै छ होइन, यो छ सरो छ सबै छ,
गाइनेहरू जानु, गाइनेहरू फेरि परमेश्वर सम्पूर्ण देवताहरूले रक्षा गर।
हेरी
यहाँ आज राको फाल्ने लुतो फाल्ने दिन हेरी धुप बासन गरिएको छ, तेलको धुप।
आरो पनि रहेछ।
परमेश्वर रोग सोग नलास् केही नहोस्
फेरि परमेश्वर रोग नदा खेती राम्रो होस्, सप्रो समय सप्रो इन्द्र महाराजले रक्षा गरोस्, सबै रक्षा परमेश्वर।
एकछिन पख, एकछिन पख, एकछिन नबजाऊ है, अहिले बजाउने भएछ।
ल ती तोरी त्यहीँ पड्काइदियो। फेरि जस्तै तोरी पड्को रोग व्यथा कसैमा अगाडि वस्तु चौपाईमा मानिसमा रोग खेतीमा केहीमा रोग नलागोस् फेरि परमेश्वर। फेरि यो चाहिँ आज यहाँको चाड मनाइदिएको परमेश्वर। ल त्यो तेल धुप जाति सब
बाबु नबजाउ न, यहाँ आवाज सुनिन्न क्या बा बोलेको,
परमेश्वर, रोग सोग केही नलास्,
रोग नलागोस्।
बुवा बोलेको सुनिन्न क्या बाबु।
दिया खेती राम्रो होस् परमेश्वर, मानिसमा रोग नलास् परमेश्वर, जम्मै जम्मै यसीत जास् परमेश्वर।
ल खेती राम्रो होस्, अगाडि वस्तुमा रोग नलागोस्, मानिसमा रोग नलागोस्, सबै जान परिवार गोठ घर पाडा बाछा दान बच्चा सबैमा केही रोग व्यथा नलागोस् भनिकन हेरी लुतो फाल्ने चलन भएको
हजुर हो।
कोइला लिएर आएँ।
यो फालिएको छ। ल
अब यो राको कति बेला फालिन्छ र यहाँ एकचोटि फेरि भनिदिनु त हामीलाई, यहाँ त्यो लाइट देखाउनु बाबु, यहाँ के के चाहिन्छ अरे बा, एकचोटि फेरि देखाएर भन्नु त यहाँ हामीलाई
ल अब त्यो
यहाँ
राम्रोसित देखाएर। यो धेरैले हेर्नुहुन्छ कि यो भिडियो नेपालभरिकोले।
लुते झार भन्ने आयो, आरुको पात लुते झार भन्ने यहाँ छ।
कुन लुते झार हो त चिनाउनै पऱ्यो के,
हेर यो यी लुते झार,
छोडौँ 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 यहाँ।
यहाँ त हामीले चिनाउनै पर्छ।
फेरि वृक्षका पातहरू, यो लामपाते भन्ने, यो सरो,
हेरी परमेश्वर, हेरी यही
सरो
यो हाडीमुनि हो,
चलाए सबैले खाऊ
हाडीमुनि हो,
हेर यो आरु, यो
परमेश्वर।
अरे यो नेउवा, धोबी, रोपो, सिरु।
निवा, हेर यो धोबी, यो रोपो, हेर यो सिरु, हेर यस्ता जिनिसहरू, अब भला सब छ यहाँ जिनिसहरू।
पहिला कता फाल्यो ल
पहिला पूर्वतिर
अनि यो फुरौला नि बनाउनु।
के भन्ने, ल
सतमकोटे राजा,
ल ल अब यहाँ गणेशले फाल्दैछन्, ल लाइट देखाउनु, यसरी हुर्राउनु पर्छ है।
ल परमेश्वर सबन राजा,
अब पैखोले राजा दक्षिणतिर,
ए पहिला राजा,
ओ टिन फटाउ कान्छ।
अब के हो त लुतो लुतो लैया भन्ने होइन बा।
यता पश्चिमतिर के खोले राजा, के राजा भन्छ,
पश्चिमतिर के हो बा?
निमाडे राजा,
अरिमाडे राजा लुतो लैया,
अलि माथि फाल, अलि माथि
उत्तरतिर तिब्बते राजा,
ओ तिब्बते राजा लुतो लैया
फाल है माथि। ए ल
भिरकोटे कता आउँछ नि बा? भिरकोटे
ल ल ल शङ्कर भिरकेर त ल
भिरकोट यता दक्षिण भिरकोट, यता पैखोले, उता तिब्बते
तिब्बते भयो होइन। ल
सतमकोटे।
ल
हल्लाएर भन्छ
अनि माथि र तल आकाश पत्थर चाहिँदैन।
ए धन्य गयो यता फर्केर गर, यता फर्केर।
ल भइहाल्यो।
हाम्रो यहाँ ठम ढकालजी पनि हुनुहुन्छ है, एकदम युवा नेता। ल
होइन, मैले त बाहरूले चाहिँ गरेका।
र म पनि छु होइन। आज हामी सबैजना मिलेर हामीले हाम्रो भान्जा नि आउनु त, हाम्रो भान्जा, यो भान्जा लाइट देखाउने भान्जा, म क्यामेराम्यान, हाम्रो बुवा चाहिँ यहाँ यो सबै सिकाउने, गणेश फाल्ने होइन, हाम्रो अङ्कलहरू हेर्ने, यी बाबुहरू ठोकठाक गर्ने। आज हामीले यो लुतो फाल्ने सक्रांती, राके सक्रांती मनाइएको छ होइन।
राके सक्रांती मनाइएको
लाइट यता हामी चाहिँ देखाउनु, यता उता होइन, यता देखाउनु, यता यसरी देखाउनु, ल यसरी देखाउनु भयो भने तपाईँ लाइट देखाउन सफिसियन्ट हुन्छ होइन।
हो। त्यसरी
र यसरी आज हामीले मनाइयो यो कुराहरू। ल म यहाँ बालाई भन्छु अब। ल बुवा, अरू अब के छन् यो उसको विशेषतामा? यो हामीले फालेपछि अब हामीलाई के के फाइदा हुन्छ, के के रोगहरू जान्छन्, राम्रोसित भन्नुहोस्।
अब भनाअनुसार पाका पुरानो भनाअनुसार रोग व्यथा लाउँदैन, खेती राम्रो हुन्छ, अगाडि बस्तीमा रोग नलाओस्,
यता देखाउनु है बाबु।
हो त्यसरी।
खेत जान परिवारमा रोग नलाओस् भनिकन यो लुतो फाल्ने चलन लुतो फालिएको हो।
बाबु नबजाउ त।
अघिदेखि परम्परा चलिआएको कुरो राके सक्रान्ति मान्ने, किन अब बर्खा लाइयो, खेती लगाइसक्यो, भ्याइयो भनेर राम्रो चाड मनाउने दिन हो यो।
अब आजबाट लगभग लगभग खेतीपातीहरू सकिए भन्नु खोजेको।
सकियो भन्ने सम्झना भयो।
अब त हिलोहरू धोइयो, पखालियो, अझै पनि कुनै ठाउँमा हुन सक्छ।
धोइयो। कुनै कुनै ठाउँमा त छ, हुन सक्छ, तर हाम्रो यो भेगमा सिद्धियो।
अब हामीले यी सामानहरू जोड्यौँ नि, यहाँ आउनु त यी चाहिँ सामानहरू जोड्यौँ नि, यी फरक फरक सामान जोड्नुको बाबुलाई नबजाउनु भन त एकचोटि।
हरेक चिज सामान जोडेपछि हरेक चिजको रोग लाउँदैन, औषधिको रूप हुन्छ यसले भनेपछि ती सबै चिजले यो औषधिका रूपले यी रोग व्यथा लान्छ।
यी जोड्नु, यी चाहिँ हामीले सबै जोड्दाखेरि यी चिजहरू हाम्रा जडीबुटी पनि हुन् र यिनले चाहिँ हाम्रा चाहिँ विभिन्न किसिमका शरीरमा लाएका काटेका उभएका कुहिएका होइन पाकेका घाउहरू लुतोहरू सन्चो हुन्छ भन्ने यो मान्यता छ।
हुन्छ हुन्छ, मान्यता छ, त्यसरी मान्यता दिएको हुन्छ।
र यसमा र हाम्रो यहाँ ठम ढकालजीले पनि होइन यो अहिले एकदम परम्परागत पुरानो चाहिँ जुन र यो प्रचलन छ नि, यसको विषयमा हजुरलाई कस्तो लाग्छ?
अब अरू हजुर
यो चाहिँ हामीले गर्दै आइरहेका छौँ।
होइन, पुराना संस्कृतिहरूलाई चाहिँ हामीले बचाइराख्नुपर्छ र यसमा केही चाहिँ भित्र यसमा केही रहस्य, केही हाम्रो लागि चाहिँ फाइदा पुर्याउने कुराहरू पक्कै छन्, नत्र किन भन्दा अहिलेसम्म हाम्रा चाहिँ पुर्खाहरूले यसरी गर्ने थिएनन्।
हजुर,
अब यो बर्खा सकिएर हिउँद लाउने यो समयमा एउटा चाहिँ यो ऋतु परिवर्तन जस्तै एउटा समयमा उहाँहरूले गर्ने एउटा चाडपर्वको रूपमा तपाईँ हामीलाई चाहिँ रोग नलाओस् होइन।
यो हजुरलाई कतिको विश्वास लाग्छ? अब हजुर अहिलेको जमानाको मान्छे
होइन, विश्वास भन्ने कुरो त अब माने विश्वास, अब माने ढुङ्गो नमाने देउता भन्छन् नि, त्यही हो यो विश्वास, माने विश्वास हुन्छ।
होइन, मान्छेले अहिले होइन धर्म संस्कृति यो त्यो चाहिँ छोड्दै गइरहेका छन्, अनि क्रिस्चियनमा गएका छन्, मुस्लिमतिर भित्रिएका छन्, अनि यसलाई चाहिँ के मान्नुहुन्छ? हाम्रो हिन्दू धर्मबाट गइरहेछन् नि मान्छे, छोटकरी भन्नु बाबु नबजाउनु।
यो के हो भने विश्वास, मैले भनिसकेँ नि, विश्वास सबैभन्दा ठुलो कुरो हो।
हजुर,
अब हाम्रो हिन्दू परम्परा अनुसार यो लुतो फाल्ने यो जुन अहिले चाहिँ यो साउने सङ्क्रान्तिमा जुन परम्परा पहिला पुरानो संस्कृति छ, यसमा चाहिँ हामीले निरन्तर हाम्रा चाहिँ भावी सन्ततिहरूको लागि चाहिँ पनि यो एउटा चाहिँ संस्कृति जोगाउने जुन एउटा अहिलेको चाहिँ विधि छ पद्धति छ, त्यसलाई चाहिँ अबको सन्ततिहरूले पनि यसलाई चाहिँ लागू गर्नेछन्।
छन्
यसलाई यही अहिलेको चाहिँ बुवाले जुन कुरा भन्नुभयो त्यही हेरेर फेरि सबै हाम्रा चाहिँ भावी पिँढीहरूले यो काम गर्दै जानेछन् र यो संस्कृति जोगाउनु, विशेष गरेर संस्कृति जोगाउनु
गर्नेछन् अरूले। बाबु नबजाउनु। अनि यो मेन मैले अहिले त्यो चाहिँ हजुरलाई सोधेको के भने, जब मान्छे हिन्दू धर्मलाई त्यागेर अरू धर्ममा जाँदैछन् होइन, लाँदैछन् होइन, प्रवेश गरेका छन्, यसको विषयमा के भन्न चाहनुहुन्छ? विरोध गर्न चाहनुहुन्छ कि ठिकै छ भन्न चाहनुहुन्छ?
होइन, यो आफ्नो धर्म चाहिँ चेन्ज गरेर अर्को धर्म मान्नु भनेको यो राम्रो प्रविधि होइन।
फुरेले देखाउन पाउन अब थाहा भयो।
यो मान्छेहरूले चाहिँ एउटा समाजमा एउटा द्वन्द्व सिर्जना गर्न, धर्म धर्म बिचमा चाहिँ एउटा मनमुटाव ल्याउने एउटा चाहिँ यो अलि नकारात्मक काम हो। त्यसले गर्दाखेरि यो क्रिस्चियनहरू अहिले चाहिँ यो अहिलेको चाहिँ जुन एउटा ट्रेन्ड छ अहिले यो चाहिँ क्रिस्चियनले आफ्नो धर्म प्रचार गर्नलाई विभिन्न किसिमका प्रलोभनहरू देखाएर विभिन्न चर्चहरूमा चाहिँ विभिन्न चाहिँ प्रलोभनहरू देखाएर जनताहरू अब हिन्दू धर्मावलम्बीहरू अरू अरू धर्मावलम्बीहरूलाई यसरी चाहिँ आफ्नो धर्मतिर मोडेको पाइएको छ।
हस्, हुन्छ, धन्यवाद हजुरलाई यो कुरा।
यो एकदमै चाहिँ नकारात्मक काम हो यो।
हो, र कसैलाई पैसा दिएर होइन, कसैलाई कुनै प्रलोभन देखाएर गरेका छन्।
हो।
र हुन्छ, हजुरलाई चाहिँ धन्यवाद छ है।
ल।
ल, यहाँ हाम्रो आमाले पनि आज यो राके सङ्क्रान्तिको दिन हामीलाई खानाको लागि होइन, यो के के पकाउँदै हुनुहुन्छ आमा?
यो यहाँ के अरे उसको पिठो, गहुँको पिठो, चामलको पिठो, अनि चिनी, अनि नुन, मसला, अनि के अरे मास, अनि यी सबै कुरो
सबै कुरो मिलाएर मिठो बनाएर, अनि घिउमा हो कि तेलमा हो?
अघि
घिउमै हो, चट्ट घिउमै पकाउनु भयो होइन। ल, अब हजुरले चाहिँ यत्रो चाहिँ मिहिनेत गर्नुभयो हामीलाई खुवाउनको लागि, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है आमा।
घिउमै पकाएको छु।
र अब बेला बेला यसरी खुवाइराख्नु होला।
खुवाउने हो नि छोराछोरीलाई नखुवाएर कसलाई खुवाउने त नि, खुवाउने भएर त खुवाएको नि।
हस्, हुन्छ आमा है। हो, ल, कति मिठो पकाउनु भएको छ होइन। एकचोटिमा कति पाक्छन् आमा?
पाल्छन्, यसमा पनि पाल्छन्,
एकचोटिमा 10-15वटा पाक्दो रहेछन् होइन।
पाल्छन्, पाल्छन्। अझ अलि ठुलो कराइदिनु त हेर्नु पाल्छ।
चढाउनु भयो?
बुवालाई बोलाउँछ, जस्तो बातमा राखेर
ल ल, चरासी खानुला है।
चरा खा ओर्का ओर्का निकालेर खाइन्छ र बुवालाई यसो गर्दै यसो राखे भयो अनि ल ल।
ल ल ल, धन्यवाद हजुरलाई। र साथीहरू, आज हामीले यसरी जोडेर यहाँ यी सबै कुराहरू जोडेर आज हामीले यो आफ्नो धर्म संस्कृति रक्षाको लागि सबै कुराहरू जोडेर आज हामीले यो साउने सक्राती जुन चाहिँ राके सक्रातीलाई फालेका छौँ। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला र सबैलाई यो कुरा जानकारी पनि दिनुहोला। धन्यवाद।